सल्युट you प्रचण्ड सरकार। ललिता निवास काण्ड भन्दा हामी वाक्कै दिक्कै भएका थियौँ होइन। फाइनली गाइस सरकारले, प्रचण्ड सरकारले, नारायण काजी श्रेष्ठ र प्रचण्ड सरकारले भनौँ न होइन, ललिता निवासका सरकारी जमिन हडप्ने बेचुवा देशद्रोही भ्रष्टाचारीहरूलाई आज पक्रेका छन्। 6 जना मिनबहादुर गुरुङ, भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ लगायत 6 जनालाई पक्रिसकेका छन् है नेपाल सरकार अथवा अहिलेका प्रचण्ड सरकार र नारायण काजी श्रेष्ठ गृह मन्त्रीको आदेशमा भनौँ न। सिधै कुरो, राम्रो कुरोलाई हामीले होइन एकदमै छाती खुल्ला गरेर सपोर्ट गर्नै पर्छ। त्यसैले यो सरकारको चालेको जुन कदम छ नि एकदमै होइन रेस्पेक्ट सल्युट गर्न लायकको छ है। भुटानी शरणार्थी पकडनदेखि ललिता निवाससम्म आइसकेका छन्। अब हेरौँ ठुला ठुला माछा बनिएका माधव कुमार नेपाल को कोहरू थुप्रै थिए नि त गन्ध चलेको नेताहरू, तिनीहरूलाई पनि पक्रेर अनुसन्धान गरेर जेल कोजाउँ क्या हाल्नै पर्छ क्या। यी सरकारी जमिन शुद्ध नछोड्ने र पशुपतिका होइन जलहरी मन्दिरमा शुद्ध भ्रष्टाचार गर्ने केपी ओलीका झोलेहरूलाई पनि जेल कोच्नै पर्छ है। प्रचण्ड सरकारले अहिले आएर होइन यो साल भनौँ न 2023 देखि एकदमै खतरा खतरा काम गर्दैछ पछिल्लो समयमा, कसम यार बब्बाल काम गर्दैछ। त्यसैले सल्युट you प्रचण्ड सरकार, राम्रो काम गर्नेलाई हामीले नेपालीले सधैँ सपोर्ट गर्ने नै छौँ भन्दै धेरै बोल्दिनँ। Let's go by यार, खुसी लागिरहेछ भनौँ न। अब ड्याङ कि ड्याङ पक्रिनुपर्छ है सबैलाई।